ग्यास अभाव मात्रै होइन, बजारमा महँगीको मार छ। हरियो परियो तरकारीदेखि सागसब्जी, फलफुल सँगसँगै खाद्यान्नको मूल्य अचाक्ली बढ्दा उपभोक्ता मारमा रहेका छन्। हामी उपभोक्ताले झेलिरहेको महँगीको मार र ग्यास अभावबारे कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ उपभोक्ता अधिकारकर्मी माधव तिमिल्सिना। स्वागत छ यहाँलाई। मैले अघि पृष्ठभूमिमा भने यति बेला चाहिँ बालेन सरकार अरूभन्दा जनताका निम्ति राहत र सहुलियतको एउटा सुविधा दिने भनिएको अवस्था थियो, तर बजारमा ग्यासकै अभाव छ। तरकारीदेखि फलफुलसम्म खाद्यान्नसम्म चाहिँ अचाक्ली मूल्य हुँदा उपभोक्ता मारमा छन्। तपाईँ अधिकारकर्मीको नाताले यसलाई कसरी हेरिरहनु भएको छ?
धन्यवाद। विशेष गरी बालेन सरकार भन्दा नेपाल सरकार भनौँ। नेपाल सरकारले उपभोक्ता हितका लागि, सहज आपूर्तिका लागि, स्वच्छ बजारका लागि, अस्वाभाविक र कृत्रिम मूल्यवृद्धि नियन्त्रण गर्नका लागि, उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोक्ने प्रक्रिया रोक्नको निमित्त बजारमा नेपालको संविधान 2072 को धारा 44 प्रत्याभूत गरेको मौलिक अधिकारलाई संरक्षण गर्नको निमित्त एउटा नागरिक, एउटा उपभोक्ता, एउटा जनता जे जे भनौँ हामीले बजार गएर घर फर्कँदा म लुटिएको छैन, म ठगिएको छैन भनेर निराश भएर फर्किनुपर्ने अवस्था अन्त्य गर्नको निमित्त विगतमा जुन किसिमको समस्या थियो, विगतमा हामीले जे जे कुराहरू नेपाल सरकारलाई भन्थ्यौँ आपूर्ति सहज गर्नको निमित्त, बजारमा भएको अराजकतालाई अन्त्य गर्नको निमित्त कमसे कम दुःखले मेहनतले आर्जन गरेको हुँदा खाने वर्ग, जो बिहान बेलुका दिनभरि मजदुर गरेर बिहान बेलुका परिवारको पेट पाल्ने व्यक्तिहरू छन्, उनीहरूलाई बाँच्नको निमित्त, उनीहरू बाँचाउनको निमित्त तरकारी, फलफुल, माछा मासु, खाद्यान्न, लत्ता कपडा, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानी जो नागरिकको जीवनसँग जोडिएको अत्यावश्यक वस्तु र सेवाहरू छन्, तिनीहरूको मूल्य, गुणस्तर र नापतौलमा एकरूपता कायम गर्दै बजारमा हुने सबै खालका विभेद अन्त्य गर्नको निमित्त यो चाहिँ नेपाल सरकारको प्रमुख प्राथमिकताको विषय पर्नुपर्छ भन्दा भन्दै पनि त्यो हिजो पनि परेन, आज पनि परेन। सानो उदाहरण दिन चाहन्छु तपाईँलाई म। यो साउनको महिना विशेष गरी धार्मिक हिसाबले पनि त्यसको माग र आपूर्ति माग कम हुन्छ।
बोलबम यात्रा
यही बेलामा के गर्यो भन्दा विभिन्न प्रकारको वस्तुको नबढाउनु पर्ने वस्तुका मूल्यहरू बढिरहेको अवस्था छ। किन बढ्यो? कारण केही पनि छैन। हिजोको दिनमा अमेरिका र इरान युद्धको कुरा गीत गाइन्थ्यो, त्यो युद्ध पनि शान्त भएको अवस्था छ। त्यस कारणले पहिला के हो भने म प्राइभेट सेक्टरलाई भन्दा सरकारलाई भन्न चाहन्छु। विशेष गरी नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा भारी मात्रामा कच्चा तेलको मूल्य घटिरहेको छ, तर हामी कहाँ हिजो डिजेल पेट्रोलको मूल्य बढाइरहेको अवस्था छ। कमसेकम सरकारले डिजेलको मूल्य घटाउँदै गर्दा समग्र ढुवानी भाडा घटाउने, सार्वजनिक यातायातका भाडाहरू घटाउने, त्यसले गर्दा नागरिकको जीवनमा केही न केही किसिमको सकारात्मक पक्ष पर्नुपर्ने यति कुरा त तपाईँले टिभीमा गएर उठान गर्नुपर्ने, मैले बोलिदिनु पर्ने, कसैले लेख्नुपर्ने विषय हो र?
जस्तै होइन, जस्तै विगतमा गलत भयो, उपभोक्ता अर्थात् जनताको पक्षमा सरकारले काम गरेन, नेताले काम गरेन भन्ने प्रश्न उठ्थ्यो।
गरेन। हो,
त्यही प्रश्न उठाएर सत्तामा आएको राजनीतिक दलले झन् व्यवस्था गरिरहेछ, नदेखे झैँ गरिरहेछ त।
झन् बढी व्यवस्था होइन, झन् बढी प्रश्न, यो आरोप प्रत्यारोप होइन, झन् बढी प्रश्नहरू देखिएको अवस्था छ। किन भन्नुलाई भने जति कुरा गरे पनि म अधिकारकर्मीको रूपमा विगत 15 वर्षभन्दा बढी स्वच्छ बजारको अभियन्ताको रूपमा मूल्यका विषयमा, गुणस्तरका विषयमा बहस पैरवी गर्दै, यही विषयमा अध्ययन गर्दै, यही विषयमा निरन्तर लागेका व्यक्तिहरूबाट दिएका सुझावलाई त लिन सक्नु पऱ्यो नि त। अहिले खास गरी तपाईँ मैले जोड्न चाहेको कुरा के भन्दा मूल्य बढ्नुपर्ने कुनै आधारै छैन। किन भन्नु भने त्यस्तो किसिमको प्राकृतिक विपत्ति पनि परेको छैन, कुनै पनि किसिमको अवरोध पनि छैन, अन्तर्राष्ट्रिय युद्धहरू पनि सबै शान्त भइसकेको अवस्था छ। अहिले त हामीले आजको दिनमा अहिले झेल्नु परेको, म भन्दैछु त्यही जोड्न खोजेँ भने आज यस्तो झरी हिजो र आज कुरा गर्नुहुन्छ भने हजारौँ नागरिकहरू चाहिँ पानीमा हिलोमा पौडी खेलेर एक सिलिन्डर ग्यासको लागि लडाइँ लड्नु परेको छ।
जस्तै यो ग्यास अभाव चाहिँ जस्तै मूल्य वृद्धि एकातिर
निगमका अधिकारीहरू र चाहिँ सरकारका मन्त्रालयका मान्छेहरू उपभोक्ताका कारणले गर्दा मूल्य बढ्यो भनेर जुन किसिमको वक्तव्य दिएका छन् त्यसप्रति म खेद व्यक्त गर्न चाहन्छु। किन भन्नु भने एउटा यो उपत्यकाका विभिन्न ठाउँमा बस्ने व्यक्तिहरू यो झरीमा लड्दै भिज्दै एक सिलिन्डर ग्यासको लागि कोही पनि रहरले गएको छैन। घरमा ग्यास भइभइकन होल्ड गर्नको कोही पनि गएको छैन। ऊ बाध्यात्मक अवस्थामा घर नजिकको डिपोमा दसौँ पटक गएर ग्यास नपाइसकेपछि उसको भान्सा नबलेर ग्यास लिन गएको छ। तर आफ्ना कमी कमजोरी, आफ्ना व्यवस्थापकीय क्षमताहरू, आफ्ना चाहिँ आफूले निभाउनु पर्ने भूमिका निर्वाह गर्न नसक्ने अनि दोष जनतालाई दिएर के भनिएको छ भन्दा उपभोक्ताका कारणले गर्दाखेरि मूल्य बढेको छ, सरी आपूर्ति असहज भयो, आपूर्ति असहज भयो भनेर जुन किसिमको नागरिकमाथि ब्लेम लगाउने काम गरेको छ, म पुनः त्यस्ता व्यक्तिहरूप्रति खेद व्यक्त गर्न चाहन्छु।
अभाव भयो, हिजो नेताप्रति कर्मचारीप्रति ब्लेम लाउने व्यक्तिहरू सत्तामा छन्।
किन भन्नु होला भने आज आफ्ना असक्षमता लुकाउने, आफ्ना व्यवस्थापकीय क्षमता कमजोर गर्ने, जब 7.1 केजीको सिलिन्डरबाट 14.1 केजीको फुल सिलिन्डर जाँदै गर्दा त्यो बिचको अवधिमा जुन किसिमको चाहिँ त्यो बिचको अवधिमा जसरी आपूर्ति सहज गर्नको निम्ति पिँढीहरू बढाउनु पर्ने थियो, त्यो काम निगमले गर्नु पर्दैन।
आजको दिनमा त सरकार भनेको निगम हो नि त, किनकि बजारमा भएका करोडौँ सिलिन्डरको जिम्मेवारी उसले लिन सक्नु पऱ्यो नि त। यहाँ सिलिन्डर बेच्ने खेल भइरहेको हो कि आपूर्ति असहज बनाएर बढी मूल्य लिने खेल भइरहेको हो कि आज ग्यास थिएन भने मेरो घर नजिकको डिलरमा चाहिँ डिपोमा ग्यास नपाउने, उद्योगमा गएको थिएँ ग्यास पाइने, टेकुमा गए ग्यास पाइने, त्यो टेकुमा बाँडेको ग्यास नजिकको चाहिँ नागरिकको नजिकको चाहिँ डिपोमा किन दिन सकेन? त्यहाँ गएर पाउने ग्यास त त्यो डिपोमा गएर दिनु पर्दैन। एउटा सिलिन्डर लिनको निमित्त
भन्नाले सरकारले नै
पठाओ बुक गरेर म जोड्दैछु, पठाओ बुक गरेर 500 रुपियाँ खर्च गरेर जानु परेको छ, 1000 खर्च गरेर ट्याक्सीमा लिन्छ एक सिलिन्डर ग्यास लिने, ग्यासको मूल्य बराबरको चाहिँ अर्को खर्च गरेर नागरिक जानु परेको छ। अझ नागरिकलाई दोष दिएर उम्किने। त्यस कारणले यसतर्फ राज्यका सबै निकाय जिम्मेवार बन्नुपर्छ, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय जिम्मेवार बन्नुपर्छ, तालुक मन्त्रालय उद्योग वाणिज्य आपूर्ति मन्त्रालय हो। त्यस कारणले किन ग्यासमा पटक पटक यो समस्या भइरहेको छ, किन यो यस्तो किसिमको पेट्रोलियम पदार्थमा यो खेल भइरहेको छ, खेलमाथि झेल भइरहेको छ भनेर प्रधानमन्त्री कार्यालयले पनि हस्तक्षेप गराएर पेट्रोलियम ऐन बिना चलेको कारणले गर्दाखेरि हामी कहाँ खरबौँको व्यापार गर्ने, पेट्रोलियम ऐन नल्याउने, यति लामो समयसम्म सिलिन्डरको विषयमा कुरा उठेको छ। तपाईँ कहाँ भएको सिलिन्डर, तपाईँ कहाँ आज कहाँ जम्मा भयो चाँडा सिलिन्डर, तपाईँले धौटी राखेर सिलिन्डरको पैसा पाउनुहुन्छ? तपाईँ पाउनुहुन्न। भनिसकेपछि यसरी नागरिकलाई प्रताडित गर्ने, नागरिकलाई प्रोत्साहन दिने, नागरिकलाई पीडा दिने, अनि त्यही नागरिकलाई दोष दिने, उपभोक्ताले गर्दाखेरि चाहिँ अभाव भयो भन्ने
जस्तै यो ग्यास सिलिन्डरको कुरा मात्रै होइन, यहाँ फलफुल केराकै कुरा गरौँ, स्याउको कुरा गरौँ, हरियो तरकारीको कुरा गरौँ, किसानले केही रुपियाँ पाउँछ, बजारमा एकदमै महँगी छ।
सबै कुरा मैले जन्म खोजेको अहिलेको रिसेन्ट कुरा 1800को चामल म जोड्दैछु तपाईँलाई, पाउँदैन, किसानले मूल्य पाएको छैन। तपाईँ हिजो केराको कुरा गर्नुहुन्छ भने किसानले 10 रुपियाँ पनि प्राप्त नगरेको, किसान 80 रुपियाँ पनि प्राप्त नगरेको केराको मूल्य 350, 400 आज पनि जनताले तिर्नु परेको अवस्था छ। तपाईँ जब सरकारले अब बर्ड फ्लू नियन्त्रण भयो भने त्यो अन्डाको मूल्य त बढ्दै गइरहेको अवस्था छ, हिजो त्यही पाइरहेको, त्यहीमा लागत उठिरहेको थियो। भनिसकेपछि तपाईँ 1800 2000को चामल 2400-2500 पुगिसकेको अवस्था छ। 100 रुपियाँभन्दा कमको तरकारी प्राप्त गर्न सक्नुभएको, प्राप्त गर्न सकिने अवस्था छैन। हो, जो उत्पादन गर्ने किसान छ उसले आफ्नो दुःखले मेहनतले गरेको मूल्य प्राप्त गर्न सकेको छ कि छैन भनेर न त्यो पालिकाले हेरेको छ, न त्यही प्रदेश सरकारले हेरेको छ, न सङ्घीय सरकारले हेरेको छ। भनेपछि नेपाल सरकारसँग जबसम्म अत्यावश्यक वस्तुहरूको मूल्य नियमन गर्ने, मूल्य विश्लेषण गर्ने संयन्त्र स्थायी हुँदैन र तबसम्म उपभोक्ता संरक्षण ऐन 2075लाई पूर्ण रूपमा कार्यान्वयन गर्न सकिँदैन। र त्यही तहको सरकारमा, सङ्घीय सरकार मात्रै भन्दिनँ, संविधानको अनुसूची 6ले यो सङ्घ प्रदेश र स्थानीय सरकारको साझा अधिकार भनेर उपभोक्ताको अधिकार दिइसकेलाई भनिसकेको अवस्थामा सबैको आफ्नो दायित्व हुन्छ, सबैको आफ्नो आफ्नो भूमिका हुन्छ, सबै आफ्नो भूमिका पन्छिने। उही सर्प देख्यो भने दुला बाहिर आओस्, सर्प देखेन भने भित्र हात भए जस्तो किसिमको गरेर त अधिकार स्थापित हुन सक्दैन। त्यस कारणले एउटा म माधव तिमिल्सिना कुनै एउटा चाहिँ संस्थागत रूपमा, व्यक्तिगत रूपमा यो प्रतिनिधित्व गरेर बोलेको कुरा होइन, किनकि यो लगभग लगभग स्वदेशी र विदेशी गरेर 2.75 करोड नेपाली उपभोक्ता बसेका सबै नागरिकले मूल्य तिरेअनुसार गुणस्तर, परिमाण र शुद्धता प्राप्त गर्ने अधिकार त नागरिकको छैन र छ नि त तपाईँ।
भर्खरै भर्खरै वाणिज्य विभागले चाहिँ केही सामग्री ल्याएको छ, तेलदेखि हरेक खाद्यान्न हरेक चाहिँ डुप्लिकेट छ।
अनि त्यो अब त्यसलाई म दुईवटा एङ्गलबाट हेर्छु। अब कसलाई डुप्लिकेट भन्ने, कसलाई चाहिँ यहाँ सकल भन्ने, कसलाई नकल भन्ने भन्दा पनि मुख्य कुरा जबसम्म हामीले स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त प्रभावकारी र पारदर्शी अनुगमन गर्न सक्दैनौँ, राम्रा गर्ने व्यक्तिहरूलाई पुरस्कृत गर्ने, नराम्रा गर्नेलाई दण्डित गर्न सक्दैनौँ, बजार अनुगमन र नियमनलाई राजस्वमुखी भन्दा जनमुखी, तपाईँ आफै भन्नुहोस् न, तपाईँ र म आफै आजभन्दा करिब
भनेपछि 2-3 लाख जरिवाना गर्ने होइन कि जनतालाई सेवा दिने तरिकाले राज्य जानु पर्यो।
तपाईँ र म नै आजभन्दा करिब 5-7 वर्ष अगाडिबाट यही विषय हामी बहस गरिरहेका छौँ। तपाईँ र म हामीले परिकल्पना गरौँ, सुध्रेको छ बजार, बजारमा कुनै कुरा सुध्रेको महसुस गर्न पाउनु भएको छ?
उस्तै छ
छैन। त्यस कारण के भन्नु भने अब हामी सुधारात्मक भने मात्रै हुँदैन, जसले गल्ती गरेको छ जसले भन्ने दण्डात्मक गर्नु पर्यो। त कानुनले भनेको छ 3 लाख जरिमाना गरिदिने, अरबौँ रुपियाँ छुट मिसावट गर्दा पनि लुट्दाखेरि पनि जुन किसिमको छुट दिने काम गरेका छौँ त्यो न्यायोचित छैन। त्यस कारणले भोलिका दिनमा त्यो गल्ती गरेका व्यक्तिहरू आफ्नो अपराध कर्ममा नआउने गरी, हामी कहाँ वैज्ञानिक तथ्याङ्क छैन, माग कति हो, आपूर्ति कति हो, कति उत्पादन भइरहेको छ, कुन समयमा के आयात गर्नुपर्ने, केही पनि तथ्याङ्क छैन। हामी सबै कुरा के गर्छौँ, अन्धाधुन्द गरिरहेका छौँ। त्यस कारणले मैले आग्रह गर्न चाहेको कुरा के भनेर भने अहिलेका हाम्रा संयन्त्रहरूले गरेका अनुगमन पूर्ण रूपमा असफल भइसके। यो संयन्त्रले अनुगमन नियमन गरेर बजारलाई स्वच्छ प्रतिस्पर्धा कायम गर्न सक्दैन, उपभोक्ता मैत्री कायम गर्न सक्दैन, स्वच्छ व्यवसाय गर्ने व्यवसाय पनि टिक्न सक्दैन, किनकि सबै बजारमा त अखडा तस्करको भइसकेको छ। कसलाई नक्कली मान्नुहुन्छ, कसलाई नक्कली मान्नुहुन्छ।
बिचौलिया।
नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गराएर आयातमा पुनः प्रतिबन्धित गरेका वस्तुहरू त खुला खुला पाइन्छ त, कसले भनिदिनु पर्ने कुरा हो? त्यो सकली नक्कली त त्यही कुरा खाइरहेका छौँ, त्यही कुरा प्राप्त गरिएको छ। त्यस कारणले यो सबै कुराको मूल्यको मापदण्ड, गुणस्तरको मापदण्ड, नियमनको मापदण्ड, उपभोक्ता नीति, बजार नीति, आपूर्ति नीति, सबै कुरा के त नीतिगत तहमा
जस्तै यो सबै भनिरहँदा गर्ने त राज्यले हो नि, उही प्रधानमन्त्री, मन्त्री, कर्मचारी, यो सरकारका संयन्त्रको कुरा आउँछ।
राज्यले हो, सरकार प्रधानमन्त्रीले गर्ने होइन, यो मन्त्रीले पनि गर्ने होइन, संयन्त्र छ, संयन्त्र छ। बजार अनुगमन नियमन गर्नका लागि क्षेत्रगत रूपमा धेरै निकायहरू छन्, त्यो निकायहरूलाई स्रोत साधन जनशक्ति दिनु पऱ्यो नि त।
जिल्ला प्रशासन कार्यालय, वाणिज्य विभाग, स्थानीय सरकार
मैले कसैको सुन्नु न, मैले कसैको पक्ष पोषण गर्न खोजेन। तपाईँ यति लामो समयसम्म नेपाल गुणस्तर नापतोल विभाग जेनजी आन्दोलन पछाडि जलेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, लथालिङ्ग खण्डहर छ, लथालिङ्ग छ।
खण्डहर छ, बनाइएकै छैन।
पछि महत्त्व बुझ्नु पर्यो। खाद्य प्रविधि गुणस्तर विभाग, औषधि व्यवस्था विभाग, कृषि, पशु, स्वास्थ्य, शिक्षा, वाणिज्य आपूर्ति, जिल्ला प्रशासन कार्यालय, गुणस्तर नापतोल विभाग जस्ता निकायहरूलाई स्रोत साधन, जनशक्ति र प्रविधि र प्राविधिक मैत्री बनाउने काम त गर्ने त सरकारले नीतिगत तहमा गर्ने कुरा हो। त्यसपछि चाहिने नीति नियम कानुनलाई समय सापेक्ष परिमार्जन गर्ने, सार्थक कानुन कार्यान्वयन गर्नको निमित्त संयन्त्रहरू चाहिँ मजबुत बनाइदिने काम गर्ने काम त राज्यले
यति धेरै अध्यादेश आछन्, कानुन फास्ट ट्र्याकमा ल्याउँछौँ, सेवा सुविधा दिन्छौँ भनिरहेछन्, तर उपभोक्ता अधिकारमा मतलब छैन।
हो आइरहेका छन्। तपाईँ यहाँ सुन्नुहोस् न, तपाईँ यहाँ सुनौ न, अहिले मन्त्रीज्यूहरूलाई सचिवलाई सोकिएर राख्नको निमित्त मन्त्रीका चाहिँ दर्जनौँ होइन कि 3 दर्जनभन्दा बढी सल्लाहकार राख्नको निमित्त सबैलाई चासो छ, तातो भइरहेको छ, उहाँहरूलाई एकदमै त्यो चाहिँ रमाइलो अझै गरौँ भइरहेको छ।
रमाइलो
तर हुँदा खाने भुइँ मान्छेका निमित्त तरकारी महँगिएको, चामल महँगिएको, विषाक्त भएको, विषादीको मात्रा उच्च प्रयोग गरिएको, विभिन्न प्रकारका अत्यावश्यक वस्तुहरूको मूल्य वृद्धिहरू भइरहेको, अत्यावश्यक किसिमका औषधिहरू बजारमा प्राप्त गर्न नसकेको, सामान्य रोगको उपचार गर्नको निमित्त नागरिक प्रताडित बन्नु परेको, सामान्य एउटा व्यक्तिले गएर चाहिँ उपचार गर्न नसकेको, सार्वजनिक यातायातहरू नसुध्रिएको, जार बोतलका पानीहरू, दुध, तरकारी, फलफुल, माछा मासुमा जुन किसिमको गुणस्तरमा प्रश्न उठेको त्यो गुणस्तरलाई निदान गर्नको निमित्त अत्याधुनिक प्रयोगशाला स्थापना गर्दै भनौँ न निरोगी र स्वस्थ र समृद्ध नागरिक बनाउनको निमित्त पहल कदमीको विषयमा तपाईँले संसदमा बहस सुन्नुभएको छ? न सत्तापक्ष न प्रतिपक्ष। सबलाई के हो त? आफ्नै डम्बु, आफ्नै सोकी, आफ्नै
मान्छे, भुइँ मान्छे भन्दा हुने खाने वर्गको पक्ष पोषणमा सरकार लाग्यो, नेता लागे, त्यही हो।
हो। हुन खाने वर्गको पछि राज्य हिजो पनि थियो, आज पनि छ। पछि राज्य जहिले पनि के हुँदो रहेछ भन्दा हुँदा खाने वर्गको राज्य हुँदो रहेछ, हुने खाने वर्गको, हुँदा खाने वर्गको हुँदो रहेछ। जो बिहान बेलुका मजदुरी गरेर जाँदै गर्दा चामल महँगीको कुरा, त्यसले खाने त्यो सामान्य जिरा मसिन चामल महँगीको कुरा, तरकारी महँगीको कुरा, तरकारी महँगीको मात्रै कुरा भएन, त्यो तरकारीको गुणस्तरको प्रश्नको विषयमा कसरी बेचिएको छ, कहाँ बेचिएको छ भन्ने यावत विषयमा के हो भन्नु भने यो बहस गर्ने दायित्व सत्तापक्ष, सरकार, विपक्ष जो जो भने पनि हो जानुपर्ने हो।
संसदबाटै बहस गरेर नीतिगत समाधानतर्फ लाग्नु पर्यो भने हस् हस्, यो महत्त्वपूर्ण
त्यस कारणले यो नीतिगत बहस भएको छैन। त्यस कारणले के हो भने जबसम्म यो देशका सबै प्रबुद्ध वर्गहरू, राजनीतिक पार्टीहरू, सञ्चार जगत, बुद्धिजीवी, नागरिक समाजका अगुवाहरू सबै मिलेर के हो त उपभोक्ता अधिकार हामी विभिन्न तह तब्कामा छरिएर रहे पनि, विभिन्न जात, धर्म, लिङ्ग, पेसा, व्यवसायमा छरिए पनि म उपभोक्ता हो। मैले संविधानले प्रदत्त गरेको मौलिक अधिकार, मूल्य, गुणस्तर र नापतोल चाहिँ ठिक हुनुपर्छ।
उपभोक्ता अधिकारका निम्ति एकताबद्ध हुनु पर्यो।
मैले मूल्य तिरेर रोग किन्ने होइन है, मैले पैसा तिरेर मिहिनेतले आर्जन गरेको पैसा नोक्सान दिनु हुँदैन भन्ने किसिमको एउटा अभियान नचलाएसम्म बजार अत्यन्त काहिलाग्दो भएको छ। न सही उपभोक्ता न सही व्यवसाय बच्न सक्ने अवस्था छैन। त्यस कारणले यो सामूहिक प्रतिबद्धता हो, सामूहिक अधिकार हो भन्ने किसिमको भावना जगाउन अति आवश्यक छ।
हस् हस् हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई पनि यो महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण संवादको लागि बोलाइदिनु भयो।
हस्, यो महत्त्वपूर्ण,
यो बेलुकाको समयमा आम नागरिक समक्ष आफ्ना कुरा राख्ने अवसर प्राप्त गरेँ, त्यसको लागि तपाईँलाई र ग्लोबल टेलिभिजन परिवारलाई आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।